नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी नेपालको संविधान भाग 17 स्थानीय कार्यपालिकाको विषयमा छलफल गर्न गइरहेका छौँ। आज हामी नेपालको संविधानको भाग 17 स्थानीय कार्यपालिका भित्र रहेका धाराहरू र ती धाराहरूबाट सोध्न सकिने विषयगत र वस्तुगत प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। यसभन्दा अगाडि पनि मैले नेपालको संविधानको विभिन्न भागको भिडियो बनाएर मेरो युट्युब च्यानलमा अपलोड गरिसकेको छु। यहाँहरूले त्यहाँबाट पनि हेरेर लाभ लिन सक्नुहुन्छ। आज भने हामी भाग 17 स्थानीय कार्यपालिका भित्र रहेका धाराहरू र ती धाराहरूबाट सोध्न सकिने विषयवस्तुको बारेमा छलफल गर्नेछौँ। आउनुहोस्, छलफललाई सुरुवात गरौँ। सबैभन्दा पहिला नेपालको संविधान भाग 17 को धारा 214बाट। धारा 214मा स्थानीय तहको कार्यकारिणी अधिकार भन्ने व्यवस्था गरिएको छ। यसमा के भन्छ भने स्थानीय तहको कार्यकारिणी अधिकार यो संविधान र सङ्घीय कानुनको अधीनमा रही गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा निहित रहनेछ। महत्त्वपूर्ण प्रश्न हो यो। तपाईँलाई के भनेर सोध्न सक्छ भने नेपालको संविधान अनुसार स्थानीय तहको कार्यकारिणी अधिकार कसमा निहित हुने व्यवस्था छ भनेर सोध्यो भने गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा निहित हुने व्यवस्था छ। र यो व्यवस्था कुन धारामा उल्लेख गरिएको छ भनेर सोध्यो भने चाहिँ धारा 214। त्यसै गरी स्थानीय कार्यकारिणी अधिकार अनुसूची 8 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ भन्ने उल्लेख गरिएको छ यो धारामा। त्यसै गरी गाउँपालिका र नगरपालिकाको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा गाउँ कार्यपालिका र नगर कार्यपालिकाको हुनेछ भन्ने कुरा पनि यसमा उल्लेख गरिएको छ। त्यसै गरी गाउँपालिका र नगरपालिका कार्यकारिणी कार्य गाउँ कार्यपालिका र नगर कार्यपालिकाको नाममा हुनेछ भन्ने कुरा यसमा उल्लेख गरिएको छ। त्यसैले गाउँ कार्यपालिका र नगर कार्यपालिकाको नाममा हुने निर्णय वा आदेश तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण स्थानीय कानुन बमोजिम हुनेछ भन्ने कुरा पनि नेपालको संविधानको धारा 214मा उल्लेख गरिएको छ। धारा 215मा लागौँ। यो धारा निकै महत्त्वपूर्ण छ। यसमा चाहिँ गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। यसमा के भन्छ भने प्रत्येक गाउँपालिकामा एकजना गाउँ कार्यपालिका अध्यक्ष रहनेछ र निजको अध्यक्षतामा गाउँ कार्यपालिका गठन हुनेछ। गाउँ कार्यपालिकाको अध्यक्ष भनेको गाउँपालिकाको अध्यक्ष हुनेछ भन्ने कुरा पनि बुझ्नु पर्यो। त्यसै गरी गाउँ कार्यपालिकामा एकजना उपाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष र गाउँ सभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र गाउँ सभाका सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्य र दलित वा अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 जना सदस्य समेत गाउँ कार्यपालिकाको सदस्य हुनेछन् भन्ने व्यवस्था गरेको छ। अब यो सबैभन्दा महत्त्वपूर्ण विषयलाई हेर्नु पर्यो। अब गाउँ कार्यपालिकामा को को सदस्य हुन्छन् भन्दा एउटा अध्यक्ष, उपाध्यक्ष भयो, त्यसै गरी प्रत्येक वाडाका अध्यक्षहरू भए, त्यसै गरी गाउँसभाका सदस्यहरूले आफूमध्येबाट 4 जना महिला सदस्य निर्वाचित गर्छन् र त्यसै गरी गाउँसभाले नै अल्पसंख्यक वा दलित समुदायबाट 2 जना समेत गरी गाउँपालिका कार्यपालिकामा सदस्य निर्वाचित गर्ने व्यवस्था छ। अब यसमा हामीले के बुझ्नु पर्यो भने एउटा मानिलिउँ एउटा गाउँपालिकामा 7वटा वडा छन् भने त्यसमा गाउँ कार्यपालिकाको सदस्य सङ्ख्या कति हुन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसमा यसो हामीले हेऱ्यौँ भने के देखिन्छ त भन्दा अध्यक्ष उपाध्यक्ष 2 जना, 7वटा वडाका वडाध्यक्षहरू गर्दा 7 जना, 7 2 9 जना भयो। त्यसै गरी 4 जना महिला सदस्यहरू 9 र 4 13 जना र दलित वा अल्पसंख्यक समुदायबाट गाउँसभा निर्वाचित गरेका 2 जना गरी जम्मा 15 जना के हुँदो रहेछन् गाउँ कार्यपालिकाको सदस्य हुन्छन्। यसरी बुझ्नु पर्यो है। त्यो भने 7वटा वडा भएको गाउँपालिकामा अब त्यो वडा सङ्ख्या फरक फरक हुने हुँदाखेरि गाउँ कार्यपालिकाको सदस्य सङ्ख्या पनि के हुन सक्ने भयो त फरक फरक हुन सक्ने भयो। अब अध्यक्ष र उपाध्यक्षको निर्वाचन सम्बन्धित गाउँपालिका क्षेत्रभित्रका मतदाताले एक व्यक्ति एक मतको आधारमा गोप्य मतदानद्वारा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम गर्नेछन् भनेको छ। यो पनि महत्त्वपूर्ण प्रश्न हो। तपाईँलाई के भनेर सोध्न सक्छ भने स्थानीय तहमा स्पेसली गाउँपालिकामा या नगरपालिकामा पनि त्यही हो, को निर्वाचन प्रणाली कस्तो हुन्छ भनेर सोध्यो भने पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली, बहु निहु भन्छ, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली। यो बहुमत भन्ने पनि होइन, समानुपातिक भन्ने पनि होइन, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम के हुन्छ त निर्वाचित हुन्छ। कसको? गाउँपालिकाको अध्यक्षको, उपाध्यक्षको, इभन वडा अध्यक्षहरूको, वडा सदस्यहरूको पनि गाउँसभाको सन्दर्भमा त्यही नै हो। अब त्यसै गरी यसमा अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यहरूको पदमा निर्वाचित हुन चाहिने योग्यताको पनि उल्लेख गरिएको छ। पहिलो योग्यता नेपाली नागरिक, दोस्रो योग्यता 21 वर्ष पुरा भएको। यो तपाईँलाई सोध्न सक्ने महत्त्वपूर्ण क्वेसन भएको हुनाले मैले तपाईँलाई राखेको छु। गाउँ कार्यपालिकाको अथवा गाउँ सभाको सदस्यको लागि निर्वाचित हुन अथवा चाहिँ अध्यक्षको लागि निर्वाचनमा भाग लिन, उपाध्यक्षको लागि निर्वाचनमा भाग लिनको लागि उमेर कति भएको हुनुपर्छ भन्यो भने 21 वर्ष उमेर पुरा भएको हुनुपर्छ। अर्को चाहिँ गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्छ। जुन गाउँपालिकाको निर्वाचनमा भाग लिने हो सो व्यक्ति त्यही गाउँपालिकाको बासिन्दा हुनुपर्छ अथवा त्यही गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्छ। किनभने स्थानीय स्वायत्त शासनले के भन्छ भने कुनै पनि सीमाभित्र, निश्चित सीमाभित्र रहेका नागरिकहरूले आफू मध्येका नागरिकहरूबाट जनप्रतिनिधि निर्वाचित गरेर आफूलाई शासित हुने अथवा चाहिँ शासनका क्रियाकलाप सञ्चालन गर्ने शासकीय पद्धतिलाई हामी स्थानीय स्वायत्त शासन भन्छौँ। त्यसले गर्दाखेरि पनि के हुनु पर्यो त भन्दा गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको व्यक्ति मात्रै के हुन पाउँछ, पदमा निर्वाचित हुनको लागि उम्मेदवार हुन पाउँछ। त्यसै गरी कानुनले अरू कुनै कानुनले अयोग्य नभएको भन्छ। अनि अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, सदस्यहरूको पदावधि, यो पनि एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूलाई सोध्न सक्छ परीक्षामा। गाउँ कार्यपालिकाको अध्यक्ष, उपाध्यक्ष वा वडाध्यक्ष र सदस्यहरूको पदावधि कति हुन्छ भन्यो भने निर्वाचित भएको मितिले 5 वर्षको, निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ भनेको छ। अध्यक्षको पदमा 2 कार्यकाल निर्वाचित भएको व्यक्ति गाउँपालिकाको निर्वाचनमा उम्मेदवार हुन पाउने छैन, होइन? एउटा राम्रो व्यवस्था गरेको छ। कुनै व्यक्ति गाउँपालिकाको अध्यक्षमा दुईचोटि निर्वाचित भयो भने तेस्रो पल्टको लागि ऊ निर्वाचित हुनको लागि उम्मेदवार पनि हुन पाउँदैन। तर अब उम्मेदवार भयो, निर्वाचित भएन भने चाहिँ फेरि उम्मेदवार हुन पाउने भयो। यसमा लगातार के पनि भनेको छैन। यसले के मात्रै भनेको छ भने कुनै पनि व्यक्ति 2 कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएको छ भने त्यो गाउँपालिकाको कुनै पनि निर्वाचनमा ऊ के हुन पाउँदैन, उम्मेदवार हुन पाउँदैन भन्ने कुरा धारा 215 उल्लेख गरिएको छ। 215मै अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, सदस्यको पद रिक्त हुने व्यवस्थाको उल्लेख गरिएको छ। यसले के भन्छ भने अध्यक्षले उपाध्यक्ष समक्ष र उपाध्यक्षले अध्यक्ष समक्ष लिखित राजीनामा दिएमा, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। तपाईँलाई के सोध्न सक्छ भने गाउँ कार्यपालिकाको अध्यक्षले को समक्ष राजीनामा प्रस्तुत गर्नुपर्छ अथवा को समक्ष लिखित राजीनामा पेश गर्नुपर्छ भन्यो भने उपाध्यक्ष समक्ष। त्यसै गरी उपाध्यक्षले अध्यक्ष समक्ष र लिखित राजीनामा पेश गर्नुपर्छ र अन्यले पनि अध्यक्ष समक्ष के गर्छन् त लिखित राजीनामा पेश गर्छन्। र निजको पदावधि समाप्त भएमा, निजको मृत्यु भएमा सामान्य कुरा भयो। अर्को अध्यक्ष वा उपाध्यक्षको 1 वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि रिक्त पदको पूर्ति उपनिर्वाचनबाट हुनेछ भनेको छ। यदि 5 वर्षमध्ये 4 वर्ष पनि पुगेको छैन, थप 1 वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा अब कुनै कारणले अध्यक्ष वा उपाध्यक्षको पद रिक्त भयो भने चाहिँ उपनिर्वाचनको माध्यमबाट फेरि पदपूर्ति गर्ने व्यवस्था नेपालको संविधानको धारा 215 उल्लेख गरिएको छ। धारा 216 लागौँ। धारा 216 नगर कार्यपालिका प्रमुख र उपप्रमुख सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। यसमा पनि गाउँ कार्यपालिकाको जस्तै नगर कार्यपालिकाको गठनको सम्बन्धमा व्यवस्था गरिएको छ। यसमा के भन्छ भने प्रत्येक नगरपालिकामा एकजना नगर कार्यपालिका प्रमुख रहनेछ, निजको अध्यक्षतामा नगर कार्यपालिका गठन हुनेछ। यहाँ चाहिँ हामी गाउँपालिकामा अध्यक्ष भन्छौँ भने नगरपालिकामा नगर प्रमुख अथवा हामी इङ्ग्लिसमा मेयर भन्ने गरेका छौँ। अब यहाँ तपाईँले के बुझ्नुपर्छ भने नगरपालिका भनेको उपमहानगरपालिका र महानगरपालिकाको सन्दर्भ पनि एउटै हो। त्यसै गरी नगर कार्यपालिकामा प्रमुख र उपप्रमुख प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष र नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र नगरसभाका सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्य, सबभन्दा पहिला के बुझ्नु पर्यो, 5 जना महिला सदस्य र दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 3 जना सदस्य समेत नगर कार्यपालिकाको सदस्य हुनेछन्। अब यसमा फरक के छ त भन्दाखेरि अब नगर प्रमुख र उपप्रमुख त भइहाले, वडा अध्यक्षहरू पनि भइहाले भने अब गाउँ कार्यपालिकामा 4 जना महिला निर्वाचित हुने व्यवस्था गरिएको छ भने नगर कार्यपालिकामा चाहिँ 5 जना महिला सदस्य निर्वाचित हुने व्यवस्था गरिएको छ। त्यसै गरी दलित र अल्पसंख्यक समुदायबाट पनि नगरसभाले 3 जना निर्वाचित गर्छ, जबकि गाउँ कार्यपालिकामा चाहिँ 2 जना सदस्य निर्वाचित हुने व्यवस्था छ। यो कुरा हजुरहरूले बुझिहाल्नुभयो होला। त्यसै गरी यहाँ प्रमुख र उपप्रमुखको निर्वाचन सम्बन्धी नगरपालिका क्षेत्रभित्रका मतदाताले एक व्यक्ति एक मतको आधारमा गोप्य मतदानद्वारा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम गर्नेछन् भन्ने कुरा उल्लेख गरिएको छ। यो पनि गाउँपालिकाको जस्तै व्यवस्था भयो भनेको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट प्रमुख उपप्रमुखको चाहिँ निर्वाचन हुनेछ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। त्यसै गरी धारा 216मै प्रमुख, उपप्रमुख, वार्डाध्यक्ष र सदस्यको पदमा निर्वाचित हुन चाहिने योग्यताको उल्लेख गरेको छ। यो योग्यता ठ्याक्कै गाउँ कार्यपालिकाको जस्तै नै छ। नेपाली नागरिक हुनुपर्ने, 21 वर्ष उमेर पुरा हुनुपर्ने, नगरपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्ने, कुनै कानुनले अयोग्य नभएको हुनुपर्ने व्यवस्था गरिएको छ भने प्रमुख, उपप्रमुख र वार्डाध्यक्ष र सदस्यको पदावधि चाहिँ निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ भनेको छ। यो पनि गाउँ कार्यपालिकाको सन्दर्भमा ठ्याक्कै मिल्छ। र प्रमुखको पदमा 2 कार्यकाल निर्वाचित भएको व्यक्ति नगरपालिकाको निर्वाचनमा उम्मेदवार हुन पाउने छैन। यो व्यवस्था पनि गाउँपालिकासँग मिल्दोजुल्दो अथवा ठ्याक्कै उही नै रहेछ भन्ने हामीले बुझ्नु पर्यो। कुनै व्यक्ति यदि नगरपालिकाको प्रमुख पदमा अथवा मेयर पदमा 2 कार्यकालसम्म निर्वाचित भयो भने फेरि चाहिँ नगरपालिकाको निर्वाचनमा ऊ उम्मेदवार हुन नपाउने व्यवस्था धारा 216 उल्लेख गरिएको छ। यो कुरा तपाईँहरूले जान्नु पर्यो। त्यसै गरी यसै धारामा प्रमुख, उपप्रमुख, वार्डाध्यक्ष सदस्यको पद रिक्त हुने व्यवस्था पनि उल्लेख गरिएको छ। गाउँ कार्यपालिकामा जस्तै प्रमुखले उपप्रमुख समक्ष र उपप्रमुखले प्रमुख समक्ष लिखित राजीनामा दिने व्यवस्था यसमा गरिएको छ। भनेको मतलब नगर प्रमुखले राजीनामा दिनु पर्यो भने उपप्रमुख समक्ष राजीनामा दिनु पर्यो, त्यसै गरी नगरको उपप्रमुखले राजीनामा दिनु पर्यो भने प्रमुख समक्ष लिखित राजीनामा दिनु पर्यो। अरूले पनि नगर प्रमुखसँग नै राजीनामा बुझाउनुपर्छ। निजको पदावधि समाप्त भएमा, निजको मृत्यु भएमा यो व्यवस्था चाहिँ उनीहरूको पद रिक्त हुने भयो। यदि प्रमुख र उपप्रमुखको एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि रिक्त पदको पूर्ति उपनिर्वाचनबाट हुनेछ। यो व्यवस्था पनि ठ्याक्कै गाउँपालिकासँग नै मिल्ने देखिन्छ। अब त्यसै गरी धारा 217 एकदम महत्त्वपूर्ण छ, तपाईँलाई इक्जाममा सोध्न सक्छ। धारा 217 मा के व्यवस्था गरिएको छ भनेर न्यायिक समिति अथवा न्यायिक समितिको व्यवस्था कुन धारामा उल्लेख गरिएको छ भनेर सोध्न सक्छ। नेपालको संविधानको धारा 217 मा यो व्यवस्था गरिएको छ। यसले के भन्छ भने कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न, हैन, गाउँपालिकाको सन्दर्भमा अथवा स्थानीय सरकारको सन्दर्भमा हामीले चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन व्यवस्था गर्नुपर्ने हो त्यो मध्ये व्यवस्थापिका र कार्यपालिकाको त व्यवस्था गरेका छौँ, तर न्यायपालिकाको छुट्टै व्यवस्था त्यहाँ गरेको देखिँदैन। र त्यसैको न्यायपालिकाको एउटा सन्दर्भमा चाहिँ न्यायिक समिति भनेर स्पेसली आफ्नो अधिकार क्षेत्रभित्र, आफ्नो सीमाभित्रका विवाद निरूपण गर्न, सामान्य विवादहरू निरूपण गर्न गाउँपालिका र नगरपालिकामा चाहिँ न्यायिक समिति रहने व्यवस्था गरिएको छ। र त्यसको संयोजकत्व कसले गर्छ त भन्दा गाउँ कार्यपालिकामा चाहिँ गाउँ कार्यपालिकाको उपाध्यक्ष गाउँपालिकाको सन्दर्भमा र नगरपालिकाको सन्दर्भमा उपप्रमुखले के गर्छ, नेतृत्व गर्छ, संयोजकत्व हुन्छ भने बाँकी दुईजना सदस्य गरी जम्मा 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था छ। अब तपाईँलाई प्रश्न सोध्न सक्छ परीक्षामा, न्यायिक समितिमा कतिजना सदस्य हुन्छन् भन्यो भने 3 सदस्य हुन्छन् भनेर जान्नु पर्यो। न्यायिक समितिको संयोजक को हुन्छ भन्यो भने नगरपालिकाको हकमा उपप्रमुख र गाउँपालिकाको हकमा चाहिँ उपाध्यक्ष के हुने व्यवस्था छ, संयोजक हुने व्यवस्था छ भन्ने हेर्नु पर्यो। र दुईजना कसरी निर्वाचित हुन्छन् भन्दा सम्बन्धित गाउँसभा वा नगरसभाले आफूमध्येबाट भनेको निर्वाचित पदाधिकारीहरू मध्येबाट नै दुईजना के गर्छन् त सदस्यहरूको निर्वाचन गर्ने व्यवस्था उल्लेख गरिएको छ धारा 217 मा। धारा 218 मा गाउँ कार्यपालिका र नगर कार्यपालिकाको कार्य सञ्चालन भन्ने उल्लेख गरिएको छ। यसमा के भन्छ भने गाउँ कार्यपालिका र नगर कार्यपालिकाबाट स्वीकृत नियमावली बमोजिम गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको कार्यविभाजन र कार्य सम्पादन हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। यो खासै त्यसो धेरै इम्पोर्टेन्ट कुरा केही पनि भएन। र धारा 219 मा लागौँ। धारा 219 मा स्थानीय तहको कार्यकारिणी सम्बन्धी अन्य व्यवस्था भन्ने उल्लेख गरेको छ। यसले के भन्छ भने यस भागमा लेखिएदेखि बाहेक स्थानीय तहको कार्यकारिणी सम्बन्धी अन्य व्यवस्था यस संविधानको अधीनमा रही सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने कुरा यसमा उल्लेख गरेको छ। त्यसै गरी धारा 220 मा हेरौँ, सबैभन्दा महत्त्वपूर्ण धारा हो यो, जिल्ला सभा र जिल्ला समन्वय समिति। अब हाम्रो स्थानीय अधिकार अथवा चाहिँ स्थानीय तहलाई हामीले हेर्दाखेरि स्थानीय तहमा नगरपालिका, गाउँपालिका सँगसँगै जिल्ला सभा, जिल्ला समन्वय समितिलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। के भनेको छ भने जिल्लाभित्रका गाउँपालिका नगरपालिकाहरू बीच समन्वय गर्न एक जिल्ला सभा रहनेछ भन्ने कुरा धारा 220 मा उल्लेख गरिएको छ। त्यसमा के भन्छ, जिल्ला सभाका जिल्लाभित्रका गाउँ कार्यपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा नगर कार्यपालिकाका प्रमुख र उपप्रमुख चाहिँ यसको जिल्ला सभाको के हुन्छन्, सदस्य हुन्छन्, हैन। कुनै जिल्लामा 15वटा पालिका रहेछन् भने 30 जना चाहिँ के हुन्छन्, जिल्ला सभाका सदस्य हुन्छन् भनेर बुझ्नु पर्यो भने गाउँसभा र नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 30 दिनभित्र जिल्ला सभाको पहिलो बैठक बस्नेछ। यो पनि महत्त्वपूर्ण प्रश्न तपाईँलाई एक्जाममा सोध्न सक्छ। जिल्ला सभाको पहिलो बैठक कहिले बस्ने व्यवस्था छ भन्यो भने गाउँसभा र नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 30 दिनभित्र जिल्ला सभाको पहिलो बैठक बस्ने व्यवस्था नेपालको संविधानमै उल्लेख गरिएको छ। त्यसै गरी जिल्ला सभाले एकजना प्रमुख, एकजना उपप्रमुख, कम्तीमा 3 जना महिला र कम्तीमा एकजना दलित वा अल्पसंख्यक सहित बढीमा 9 जना सदस्य रहेको जिल्ला समन्वय समितिको निर्वाचन गर्नेछ भन्ने कुरा पनि यसमा उल्लेख गरिएको छ। जिल्ला समन्वय समितिले जिल्ला सभाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्य सम्पादन गर्नेछ। अब यसमा तपाईँलाई के सोध्न सक्छ त भन्दा एउटा जिल्ला समन्वय समितिको कतिजनाको सदस्य हुन्छन् भनेर सोध्न सक्छ, 9 जना रहने भयो सबै गरी। अनि कम्तीमा कतिजना महिला रहन्छन् भन्दा 3 जना महिला, र कम्तीमा कतिजना दलितको प्रतिनिधित्व हुन्छ, दलित वा अल्पसङ्ख्यकको प्रतिनिधित्व हुन्छ भन्दा 1 जना। यसरी हामीले जान्नुपर्छ, जे प्रश्न सोद्धाखेरि पनि जान्ने तरिकाले पढ्नुपर्छ। सम्बन्धित जिल्लाभित्रको गाउँसभा वा नगरसभाको सदस्य जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्य पदको उम्मेदवार हुन योग्य हुनेछ। जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्यको पदमा निर्वाचित भएमा त्यस्तो व्यक्तिको गाउँसभा वा नगरसभाको सदस्य पद स्वतः रिक्त हुनेछ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। त्यसैगरी जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ, हैन। निर्वाचन भइसकेपछि, निर्वाचनको परिणाम प्राप्त भइसकेपछि, निर्वाचित भइसकेपछि 5 वर्षको पदावधि हुने कुरा हामीले सर्वत्र पढ्यौँ, जता पनि त्यही कुरा लेखेको देखिन्छ। त्यसैगरी न्यायको कुनै अवस्थामा जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्य पद रिक्त हुनेछ भन्ने कुरा यसमा उल्लेख गरेको छ। यसमा के भन्छ भने प्रमुखले उपप्रमुख समक्ष र उपप्रमुख वा सदस्यले प्रमुख समक्ष लिखित राजीनामा दिएमा चाहिँ पदको रिक्त हुन्छ। यसमा पनि गाउँपालिकाको नगरपालिकाको जस्तै प्रमुखले उपप्रमुख समक्ष, उपप्रमुखले चाहिँ प्रमुख समक्ष के लिनु पर्यो, लिखित राजीनामा दिनु पर्यो। त्यसै गरी निजको पदावधि समाप्त भएमा र निजको मृत्यु भएमा एउटा सामान्य तरिकाले हामीले हेर्न सकिहाल्छौँ। त्यसै गरी यसमा अर्को जिल्ला सभाको काम कर्तव्य र अधिकारको पनि उल्लेख गरिएको छ। धारामा के भन्छ भने जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने एउटा काम, अर्को काम विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्ने र सोको अनुगमन गर्ने। त्यसै गरी जिल्लामा रहने सङ्घीय र प्रदेश सरकारी कार्यालय र गाउँपालिका नगरपालिका बीच समन्वय गर्ने, प्रदेश कानुन बमोजिम अन्य कार्य गर्ने भनेर चाहिँ यहाँ के गरेको छ, जिल्ला समन्वय समितिको अथवा जिल्ला सभाको काम कर्तव्य र अधिकारको उल्लेख गरेको छ। त्यसै गरी जिल्ला सभाको सञ्चालन, जिल्ला समन्वय समितिको सदस्यले पाउने सुविधा तथा जिल्ला सभा सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ भनेर भनेको छ। अब यहाँ तपाईँलाई कहिलेकाहीँ सोध्न सक्छ, जिल्ला समन्वय समितिका सदस्यहरूको सेवा सुविधा कसले तोक्छ भन्यो भने कसले तोक्छ त, प्रदेश कानुन अनुसार प्रदेशले तोक्ने भयो होइन, प्रदेश कानुन बमोजिम हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। यो कुरा तपाईँहरूले जान्नुहोला। यति भएपछि तपाईँले नेपालको संविधान भाग 17 स्थानीय कार्यपालिका सम्बन्धी जति पनि व्यवस्थाहरू छन् तिनीहरूको धेरै थोरै जानकारी प्राप्त गर्नुभएको होला भन्ने मैले आशा र विश्वास लिएको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँले मेरो च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हौसला बढाइनु हुन म आग्रह र विनम्र अनुरोध पनि गर्दछु। अर्को दिन अर्को विषयमा भिडियो लिएर तपाईँ सामु म अवश्य उपस्थित हुनेछु। तबसम्मको लागि यहाँहरूको समय सुखद भएर बितोस्। फेरि भेटौँला। नमस्कार।